47 वर्ष अगाडि आजकै दिन बीपी कोइराला भारतको स्वनिर्वासनबाट नेपाल फर्किनु भएको थियो। त्यस दिनलाई नेपाली कङ्ग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा सधैँ मनाउँदै आएको छ। म धन्यवाद भन्न चाहन्छु। यस दिनको सन्दर्भमा धेरै धेरै शुभकामना, खास गरी नेपाली कङ्ग्रेसलाई र अरू सबै साथीहरूलाई पनि, सबैलाई धेरै धेरै शुभकामना। आज अन्तर्राष्ट्रिय सम्बन्धको पहिलो दिन जनवरी 1, 2024, नयाँ वर्षको धेरै धेरै शुभकामना सबै साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई। हामी यहाँ यो दिवस मनाइरहेका छौँ। यसको सन्दर्भमा खास छलफल कार्यक्रम गरिराखेका छैनौँ, अथवा यो छलफल अर्कै कुरा हो, डिबेट अर्कै कुरा हो। यसको अर्थ के हो, महत्त्व के हो, यसको आजको सन्दर्भमा सान्दर्भिकता के हो आदि कुराहरूको छलफल बेग्लै विषय हो। आज हामी एउटा दिवसलाई सेलिब्रेट गरिराखेका छौँ, त्यसकारण म त्यसै हिसाबले मात्रै बोल्न चाहन्छु। सबभन्दा पहिले त मैले अघि नै भने, नेपाली कङ्ग्रेसका साथीहरूले यस दिवसलाई निरन्तरता दिनुभएको छ र राष्ट्रिय एकता दिवस, मेलमिलाप दिवस भनेर मनाउने गर्नुभएको छ। बीपी कोइरालाजी दुई तिनवटा सन्दर्भमा नेपाल फर्किनु भएको थियो। एउटा राजतन्त्र समेत रहेको एउटा स्वतन्त्र देश सिक्किम अप्ठ्यारो स्थितिमा थियो र त्यो निलिँदै थियो या भर्खर निलिएको थियो। त्यस स्थितिलाई देखेपछि, भर्खर निलिएको अवस्थालाई देखेपछि राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने एउटा परिस्थिति पनि बनेको थियो र त्यो अनुभूति बीपी कोइरालालाई पनि भएको थियो। एउटा सन्दर्भ त्यो थियो। दोस्रो सन्दर्भ, त्यसभित्र राजनीतिका अनेक पक्षहरू हुन सक्छन्, तर बीपी कोइरालालाई खास गरी, अरूलाई पनि त्यस्तै थियो, तर बीपी कोइरालालाई खास गरी बसी नसक्नु अवस्था बनाएको थियो भारतमा, बसी नसक्नु अवस्था। त्यसको व्याख्या म अहिले गर्न चाहन्न, त्यो अर्को कारण थियो। तेस्रो, नेपालमा डेमोक्रेसीको पूर्ण रूपमा अभाव थियो, जो पुनःप्राप्ति गर्नु थियो। यी अनेक सन्दर्भहरूमा बीपी कोइराला त्यति बेला फर्किनु भएको थियो। त्यति बेलाको सन्दर्भ मैले भनिरहनु पर्दैन। वास्तवमा राजासँगको मेलमिलापकै प्रश्न थियो त्यो। राजासँग नेपाली कङ्ग्रेसको मेलमिलाप वा बीपी कोइरालाको मेलमिलापबाट एउटा नयाँ परिस्थिति निर्माण गर्ने कुरा थियो। आज सन्दर्भ परिवर्तन भएको छ, अवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, परिस्थिति परिवर्तित छ। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूले आजको सन्दर्भमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अर्थ, महत्त्व, सान्दर्भिकता र त्यसै गरेर यसको आजको सन्दर्भमा यसलाई कसरी अब कार्यान्वयन गर्ने हो त, आजको सन्दर्भमा यसलाई कसरी रूपान्तरित गर्ने हो। राजतन्त्र त सकिया छ, अब जनताबीचको एकता हो। हिजो अर्कै सन्दर्भ थियो, आज अर्कै सन्दर्भ छ। यसको व्याख्या नेपाली कङ्ग्रेसले गर्नुपर्छ मलाई लाग्छ। अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न, कुनै अमन चैनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाटे कारबाही, अलगा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेको थियो होला कि राजमार्ग किन बनाइस्, त्यत्रो 8 लाख 8.5 लाख पुनर्निर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्, ठुला कुरा गर्ने। उहाँले आफ्नो प्रचलित शैलीमा ललकार्नुभयो, त्यसको पनि म जवाफ दिन्न अहिले, त्यतापट्टि पनि मलाई जानु छैन। र म कुनै विवादास्पद कुरा गर्न पनि आज आवश्यक ठान्दिनँ। यति हो। लङ्केश कहिले कहिले खतरा आउँछ कि क्या हो भनेर झस्किन्थे, अनि उनका मान्छेहरू आउँथे, के छ परिस्थिति, अप्ठ्यारो देख्छु भन्छ लङ्केश। होइन, त्यो राम एउटा बाहिर दुई चारवटा बाँदर लिएर आएको छ क्या, के गर्छ त्यसले, हाम्रो यत्रो गठबन्धन छ, कसले के गर्छ। अनि लङ्केश हेर्दा हेर्दै समय नघर्कियोस्, मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्, मारिए किन, किन मारिनु पर्यो, मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो, नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरो हो यो, सजिलो कुरा हो। यस्ता परिस्थिति छन्। हुन त आज मैले अनलाइन नामै अनलाइन खबर के छ नि, त्यसमा हेरेको थिएँ, सरकारले काम गर्न सकेन भन्दैन, सरकारले किन युवा मार्यो भन्दैन, विदेश चिरहेका युवाहरूलाई रोक्न सरकारले कदम चालेन भन्दैन, केही भन्दैन। सरकार यत्रो नालायकी देखाएको छ, यो एमाले के हेरेर बसिरहेको छ, के हेरेर बसिरहेको छ? हमला एमाले माथि छ। प्रचारको तरिका नि एउटा, मन्त्री झन्डा हल्लाएर जान्छ, त्यहाँ गोली चल्छ, एमाले के हेरेको छ? हामीलाई पूर्व सूचना थियो। तसर्थ मैले अहिले धेरै केही नभनौँ। एक थरी मान्छेहरू छन्, राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए, 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ, राजा हुँदा देश बच्दो रहेछ, जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण